हालेलुया। जय मसीह सबैलाई। फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई स्वागत छ। आज बिहिबारको सेवकाई पनि हो, साथसाथै अहिले हामीले डिसेम्बर महिनामा हरेक बिहान हुने सेवकाईलाई हामीले प्रार्थना सहित हामीले अगाडि बढाउँदैछौँ र डिसेम्बर महिना 12औं महिना हो र 2025 सालको यो अन्तिम महिना र को आज 12 तारिक, आज 11 तारिक है, 11 तारिकमा हामीले लुकाको किताब 11 अध्याय नै हामीले अध्ययन गर्नेछौँ। हिजो हामीले लुकाको किताब 9 अध्यायबाट हामीले धेरै प्रार्थनाहरू गरेका थियौँ र आज हामी लुकाको किताब 10 अध्यायबाट हामी केही कुराहरू हेर्दै हामी प्रार्थनामा अगाडि बढ्नेछौँ। र हामी यो लुकाको किताब 10 अध्यायलाई हामीले जतिजना प्लेटफर्ममा हुनुहुन्छ तपाईँले प्लेटफर्ममा भएकाहरूले माइकलाई अनम्युट गर्नुहोला अनि हामी यहाँ जतिजना छौँ र हामीले पनि लुकाको किताब 1 अध्यायलाई हामी बिस्तारै पढ्दै जानेछौँ अनि यहाँनिरबाट हामीहरू फेरि प्रार्थनामा अगुवाई गर्नेछौँ। तपाईँहरू सबैजनालाई आज पनि स्वागत छ। परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। हालेलुया, आमेन। हुन्छ, म एक पद पढ्नेछु अनि त्यसपछिबाट तपाईँहरूले बिस्तारैसँगले तपाईँले माइकलाई अनम्युट गरेर राख्नुहोला। लुकाको किताब 10 अध्याय रेडी गरेर राख्नुहोला। आजको अध्ययन चाहिँ लुकाको किताब 11 हो, तर हामी प्रार्थनामा हामी 10 अध्यायबाट गर्छौँ र 11 अध्यायमा फेरि भोलि हामी अध्ययन गर्छौँ, तर हामीले अध्ययनको क्रमलाई अगाडि बढाइरहनेछौँ। आमेन, हालेलुया। ओके, सबैजना रेडी हुनुहुन्छ? आउनुहोस्, हामीहरू प्रार्थना गरौँ है। पढ्नेछौँ। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। हामीलाई एस्तरले पढिदिनेछ लुका 10 को 2 पद। लुका, ओके।
तिनीहरूलाई भनियो, फसल
प्रशस्त छ,
प्रशस्त छ, तर
खेतालाहरू
खेतालाहरू थोरै छन्।
छन्।
यसकारण फसलमा परमेश्वरलाई प्रार्थना गर।
आमेन।
र उहाँले आफ्नो फसल खेतालाहरू पठाइदिनु।
पठाइदिउन्। ओके, आमेन। अनुले 3 पद पढिदिनेछ।
जाऊ, हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाहरूका पाठाहरू झैँ।
आमेन। जाऊ, हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाका पाठाहरू झैँ पठाउनेछु। आमेन। ओके, प्लेटफर्मबाट पढिदिनु होला तपाईँले। हामीसँग थुप्रै हुनुहुन्छ है, सुस्मिला, सुस्मिता, निर्जला, दानियल, पास्टर रवि है, पवित्रा।
न त मैले 4लाई पढेँ। न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर।
5 पद पढ्नु होला कसरी?
जुन घरमा पस्छौ पहिले भन, यस घरलाई शान्ति होस्।
आमेन। 6 पद कसैले पढ्नु होला?
यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहनेछन् भने त्यो शक्ति तिमीहरू कहाँ नै फर्किआउनेछन्। आमेन।
7 पद कसले पढ्नु होला?
तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। घर घर नपसी हिँड।
हालेलुया। 8 पद कसैले पढिदिनु होला?
जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन्, तब तिमीहरूका सामु राखिदिएको भोजन खाओ।
हालेलुया। 9 पद कसैले पढिदिनु होला?
त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूका नजिक आइपुगेको छ।
हालेलुया। 10 पद कसैले पढिदिनु होला?
तर
तर जब सरी।
तर जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिनीहरूले तिमीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरका सडकहरूमा जाऊ र भन।
ओके, 11 पद पढिदिनु होला।
हाम्रा खुट्टामा टाँसिएको तिमीहरूका सहरको धुलो समेत हामी तिमीहरूका विरुद्धमा टकटक्याउँछौँ। तापनि यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ।
हालेलुया।
Good morning.
12 पदमा।
म तिमीहरूलाई भन्दछु, त्यस दिन त्यस सहरको भन्दा सदोमको हालत सहनीय हुनेछ।
हालेलुया। 13 पद। 13 पद कसले पढ्नु होला?
धिक्कार तँलाई रोजान ए खोराजिन, धिक्कार तँलाई बेथसेदा, किनकि तिमीहरूमा भएका सामर्थका काम टुरोस र सिदोनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्रा ल्याएर खरानीमा बसी पश्चाताप गर्नेथिए।
खोराजिन। आमेन। 14 पद।
तर न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सदोनको हालत सहनीय हुनेछ।
ओके, 15। 15 पद पढ्नु होला कसरी?
अनि त कफर्नहुम के त आकाशमा उचालिने र ती पातालमा खसालिने छस्।
आमेन।
आमेन।
ओके, 16 पद।
जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ। जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनुहुनेलाई अस्वीकार गर्दछ।
हालेलुया। आमेन। 17 पद।
ती 70।
Okay, okay.
ती 70 जना आनन्द साथ फर्केर आई यसो भन, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्।
आमेन।
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिराखेको देखेँ।
आमेन। हालेलुया। आमेन। ओके, धन्यवाद है, धन्यवाद सबैलाई। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। 10 अध्यायमा हामीले लुकाको किताब 6 अध्यायमा हामीले प्रभु येशूले चेलाहरूलाई बोलाउनु भयो र ती चेलाहरूबाट 12 जना चेलाहरूलाई छानेर तिनीहरूलाई प्रेरित नाउँ दिनुभयो भनेर बाइबलले भन्दछ। आमेन। अनि 9 अध्यायमा हामीले हिजो हेर्दै थियौँ 9 अध्यायमा, र ती चेलाहरूलाई अब 12 जना प्रेरितहरूलाई चेलाहरूलाई उहाँले के दिनुभयो? उहाँले अधिकार दिनुभयो है। उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो, 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो है। कोही कसकोमा जाँदै, कोही कसकोमा जाँदै, कोही कसकोमा जाँदै, प्रभु कोही व्यक्ति व्यक्तिकोमा जाँदै काम गर्नु भएन, तर चेलाहरूलाई एकै ठाउँमा बोलाएर उहाँले के गर्नुभयो? उहाँले बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्ने र बिरामीहरू निको पार्न पठाउनु भयो। 9 अध्यायमा हामी यो पाउँछौँ। आमेन। अनि त्यसपछिबाट उहाँले फेरि के गर्नुभयो? पठाउँदै गर्दाखेरि उहाँले निर्देश, चेलाहरूलाई प्रभुले निर्देशन पनि दिनुभयो कि निर्देशन के थियो? तिमीहरूको यात्रामा आफ्नो साथमा केही नलेऊ है, केही नलेऊ, न लौरो, लौरो भन्नाले सहारा चाहिन्छ, सहारा होइन। कोही बेला हामी हुन्छ नि त्यहाँ जानु पर्यो भनेदेखि फलानालाई पनि पठाउनुहोस् न मसँग, उसलाई लिएर जान्छु र है, ऊ गएन भने म जाँदिनँ है, तिमी जान्छौ कि जाँदैनौ, तिमी गयो भने म पनि जान्छु भन्ने हुन्छ नि होइन। त्यस्तो कोही बेला होइन? अनि यहाँनिर के भन्छ, त्यो लौरो पनि नबोक। अनि झोली आफ्नो व्यवस्थापन, होइन? झोलामा हामीले के हाल्छौँ, लाउने कपडा सपडा हाल्छौँ, होइन? मोबाइलको चार्जर सार्जर हाल्छौँ, होइन? मोबाइल सोबाइल हाल्छौँ नि, होइन? तर प्रभुले के भन्छ, त्यो पनि नल्याऊ है, आफ्नो व्यवस्थापनमा नहिँड। न रोटी, रोटी भनेको भोक लाग्यो भने त्यहाँ गएर के खाने होला, खाना पाइन्छ कि पाइँदैन है, कस्तो ठाउँ छ, खानेकुराको व्यवस्थापन छ कि छैन है, आदि इत्यादि चिन्ता हुन्छ नि है, त्यो पनि नल्याऊ। अनि के भन्छ त्यसपछि न पैसा है, पैसा भनेको अब त्यहाँनिर केही परिहाल्यो भनेदेखि है ढुक्क हुन्छ नि त, पैसा गोजीमा छ भने त है, हामीले चिन्तै हुँदैन नि त है, त्यो पनि नल्याऊ तिमीले है। न त दुई जोड दौरा साथमा ल्याऊ, साथमा होस्। अनि त्यहाँ के हुन्छ है, प्रभुले के भन्नुहुन्छ, तिमीले भरे के लाउने बिहान है, बेलुकाको सेवकाईमा के लाउने है, डान्स गर्दा के लाउने, प्रचार गर्दा के लाउने, सङ्गतिमा बस्दा के लाउने, त्यो सबै छोड, सबै केही पनि नलिकन जाऊ है। अनि फेरि आज 10 अध्यायमा आएर के भन्दै हुनुहुन्छ, त्यहाँ 9 अध्यायमा भयङ्कर ठुलो सेवकाई भएपछि है, भयङ्कर ठुलो सेवकाई भयो। अनि त्यहाँनिर सदुकी, फरिसी, त्यहाँको शास्त्रीहरू त्यहाँ के भए, प्रभु येशूको सेवकाईलाई देखेर चिडिए है। अनि त्यसपछिबाट सेवकाई जति बढ्दै गयो, 6 अध्यायमा प्रभुले चेलाहरूलाई छान्नुभयो, प्रेरितहरू छान्नुभयो, सेवकाई बढ्दै गयो। त्यसपछिबाट फेरि ती प्रेरितहरूलाई के दिनुभयो, अब चेलाहरूलाई अधिकार दिनुभयो, जा भूतात्मा धबा है, रोगहरू निको पार है। अनि त्यसपछि के गर्ने, राज्य परमेश्वरको राज्यको सुसमाचार प्रचार गर है, अनि बिरामीहरू निको पार। अब हामी प्रार्थना गर्दाखेरि के गर्छौँ त, हामी त प्रार्थना गर्दाखेरि बिरामीलाई गएर प्रार्थना गर्छ नि त होइन। तर प्रभुले प्रेरितहरूलाई के गर्नु, जहाँ गएर त्यो बिरामीलाई प्रार्थना गर्ने होइन, तर तिनीहरूलाई के गर्छ, तैँले अधिकार गर है। भूतात्मासँग तँ कहाँबाट आएको, तँ कतिजना छस् है, को तेरो नाम के हो, तँ कुन ठाउँबाट आएको, किन आइस् भनेर भूतात्माले निकाल्छ नि होइन मान्छेले। तर के हुन्छ, अह त्योसँग बात गर्ने कामै छैन, त्योसँग तेरो समय बिताउने कामै छैन, त्यसलाई अधिकार गर, त्यसलाई चुप बस्नको लागि अधिकार गर भनेर प्रभुले प्रेरितहरूलाई के गर्नुभयो, अधिकार दिनुभयो। आमेन। त्यसपछि सेवकाई बढ्दै गयो, सेवकाई बढ्दै गयो, सेवकाई वृद्धि हुँदै गयो, त्यहाँ भयङ्कर ठुलो कामहरू हुन थाल्यो। अब प्रभुले फेरि के गर्नुभयो, बाइबलले भन्छ प्रभुले अरू 70 जनालाई नियुक्ति गर्नुभयो। हालेलुया, आमेन। 12 जनालाई भिडबाट 12 प्रेरित छान्नुभयो। 12 प्रेरितहरूबाट के भयो, फेरि सेवकाईहरू बढ्दै गयो प्रभु सँगसँगै, चेलाहरू सँगसँगै। त्यसपछि एउटा फेरि 70 जनालाई प्रभुले के गर्नुभयो, नियुक्ति गर्नुभयो। आमेन। ती नियुक्ति गरेकोलाई प्रभुले के भन्नुभयो त हेर्नुहोस् है, आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुईजना गरी पठाउनु भयो। अब 70 जनालाई चाहिँ प्रभुले के गर्नुभयो, दुई दुईजना जाऊ है तिमीहरू, अब एक्लै एक्लै नजाऊ है। अघि त चेलाहरू सँगसँगै जान्थे होइन, तर अब चाहिँ तिमीहरू के जाऊ, दुई दुईजना गरेर जाऊ, हरेक ठाउँमा फैलिएर जाऊ है। अब उहाँले तिनीहरूलाई भन्नुभयो फसल त प्रशस्त छ, किन छान्नु भएको रहेछ त, किन नियुक्ति गर्नुभएको रहेछ त है? मण्डलीमा पद दिनको लागि हो होइन, मण्डलीमा पोजिसन दिनको लागि हो होइन। ल तिमीहरू चाहिँ मैले छानेको चेलाहरू हो, तिमीहरू एल्डर हो, डिकन हो, तिमीहरू पास्टरहरू हो, तिमीहरू प्रेरितहरू हो भनेर नाम कमाउनुको लागि हो होइन। है किन रहेछ त? किनभनेदेखि बाइबलले के भन्दैछ, फसल त प्रशस्त छ, यति धेरै प्रभुको कामहरू बढेर गएको छ, तर खेतालाहरू के छ, थोरै छ। खेतालाहरू भनेको के हो है? खेतालाहरू भनेको के हो? खेतमा काम गर्ने मान्छे, खेतमा काम गर्ने मान्छे है। अनि खेतालाहरू के हुन्छ, खेतमा काम गर्नको लागि एक्सपिरियन्स हुन्छ है। खेतमा काम गर्ने मान्छेहरूलाई के हुन्छ, धान कसरी लगाउने, धान लाउनुभन्दा अगाडि कसरी त्यो बाँझो फुटाउने, कसरी हिलो बनाउने, कसरी हलो जोत्ने होइन, कसरी आली काट्ने, कसरी पानी लगाउने, सबै कुराहरू के हुन्छ, एक्सपिरियन्स हुन्छ है। प्रभुको सेवा गर्ने, प्रभुको के अरे फसलमा काम गर्ने मान्छेहरू, खेतालाहरू के हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ, एक्सपर्ट हुनुपर्छ। त्यही कारण त प्रेरितहरूले के गरे, प्रभुसँग सिक्दै गए, चेलाहरूले प्रभुसँग सिक्दै गए। फेरि प्रभुले 70 जनालाई नियुक्ति गर्नुभयो होइन। अनि तिनीहरूलाई के बनाउनु भयो, खेतालाहरू, मालिक बनाउनुको लागि होइन, तर खेतालाहरू है। खेतालाहरू के हुन्छ, एक्सपिरियन्स हुन्छ खेतालाहरू। त्यो एक्सपिरियन्स खेतालाहरू के छ, थोरै छ। हामीसँग डक्टरहरू प्रशस्तै छ है, कतिवटा हस्पिटलहरू छ हेर्नु न होइन, टिचरहरू कति छ है, छ कि छैन, इन्जिनियरहरू कति छ है, कम्प्युटरमा काम गर्ने IT मान्छेहरू कति छ है। तर मण्डलीमा प्रभुको फसलमा कटनी गर्ने खेतालाहरू, काम गर्ने खेतालाहरू कतिजना छ? छ छैन, थोरै पनि छैन भन्दा पनि हुन्छ कि, थोरैको त परै जाओस् होइन। तर आज परमेश्वरले के भन्दै हुनुहुन्छ, हेरे फसल त प्रशस्त छ, एस्तरको वरिपरि फसल राख्नु भएको छ, अनुको वरिपरि फसल राख्नु भएको छ, दानियलको वरिपरि फसल राख्नु भएको छ है। र अब के छ, त्यो फसल चाहिँ के छ, कटनी गर्ने, त्यो फसलमा काम गर्ने मान्छे खेतालाहरू के छ, थोरै छ। आज हामी प्रार्थना गरौँ प्रिय है। हरेक ठाउँहरूमा प्रभुले हामीलाई एकदम ट्यालेन्टेड है, एकदमै योग्य व्यक्तिहरू दिनुभएको छ, तर ती व्यक्तिहरू परमेश्वरको राज्यमा फसलको कटनीको लागि है, फसलको कटनीको लागि योग्य खेतालाहरू परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। खेतालाहरू के हुन्छ, राति 2 बजी राति खेतमा काम गर्न जान्छ होइन। हामी देख्छौँ, म घाचोकमा जान्छु होइन, घाचोकमा जब कोदो काट्ने बेला हुन्छ, धान काट्ने बेला हुन्छ है, उनीहरू के हुन्छ, बिहानै उठ्ने बित्तिकै मुख पनि नधोइकन है, सट्ट पानी खाएर के जान्छ, जङ्गलमा जान्छ दाउराहरू काट्नको लागि, घाँसहरू काट्नको लागि है। यस्तो व्यस्त हुन्छ गाउँमा है। प्रभुको सेवामा पनि हामीहरू के हुनुपर्छ, त्यस्तै व्यस्त हुनुपर्छ है। हालेलुया, आमेन। खेतालाहरूले खेतको समयमा खेतमा काम गर्ने बेलामा अल्छी गऱ्यो भने के हुन्छ? पछि भोकै हुन्छ नि, खेतमा उब्जनी त हुँदैन होइन, अनि पछि भोकै हुन्छ कि हुँदैन त है। त्यही कारणले गर्दाखेरि खेतालाहरू के हुन्छ, रात दिन मेहनत गर्छ है। हामी कैलालीमा जान्छौँ, कैलालीमा धान काट्ने बेलामा ओ my God, बत्ती बालेर रातभरि काम गर्छ है। मण्डलीमा आउनुहोस् न, हामी रातभरि प्रार्थना गरौँ भन्यो भने आउँदैन है। मण्डलीमा के हुन्छ, आउनुहोस् हामी बिहान 6 बजेदेखि लिएर परमेश्वरको राज्यको लागि हामी प्रार्थना गरौँ। अरू के गरेको छौँ र, भेटेर बिहान बसेर यसरी प्रार्थना त गरेको छौँ नि, त्यो पनि समय हुँदैन है। तर आफ्नो काम गर्नको लागि के हुन्छ, हामीलाई व्यस्त हुन्छ है। हामी परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु तपाईँको राज्यमा हामीलाई एकदमै राम्रो है अनि डेडिकेटेड है, अनि तपाईँको सेवा गर्नको लागि हामीलाई खेतालाहरू दिनुहोस्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर। कसलाई गर? फसलको प्रभुलाई। हालेलुया। कसँग प्रार्थना गर्ने? फसलको प्रभुलाई, किनभने फसल त प्रभुको हो नि त है। पृथ्वी र पृथ्वीमा भएका यावत थोकहरू कसको हुन्? परमप्रभु परमेश्वरका हुन्। हामी परमप्रभु परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु तपाईँको राज्यमा मेहनत गर्ने, काम गर्ने, लगानी गर्ने है एकदमै योग्य खेतालाहरू तपाईँले हामीलाई दिनुहोस् भनेर हामी फसलको प्रभुसँग हामी प्रार्थना गरौँ र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। प्रभु तपाईँले त्यो मानिसहरू हामीलाई पठाइदिनुहोस्। हालेलुया। आउनुहोस् प्रिय, हामीहरू सबैजना मिलेर हामी जुन जुन ठाउँमा छ, नेपाल अधिराज्यभरि भएका जति पनि घर घरनाहरू छ, जति पनि हामीलाई प्रभुले दिनुभएको सेवकाईहरू छ, ती सेवकाईहरूमा है हामीलाई ट्यालेन्टेड मान्छेहरू होइन है, हामीलाई एकदमै पढेको एकाडेमिक है, एकदम धन सम्पत्तिले भरिएको मानिसहरू होइन, तर परमेश्वरले उहाँको राज्यमा हामीलाई ठिक मानिसहरू दिनुभएको छ, खेतालाहरू दिनुभएको छ, जसले चाहिँ एकदमै मेहनत गरेर परिश्रम गरेर प्रभुको राज्यमा काम गर्न सक्छ। हालेलुया, आमेन। आउनुहोस् हामी सबैजना मिलेर हामीहरू प्रार्थना गरौँ र हामीलाई प्रार्थनामा यो समयमा हामीलाई पास्टर रवि चितवन भरतपुरबाट पास्टर रविले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई येशू प्रभुको नाउँमा आज बिहान फेरि पनि धन्यवाद दिन्छौँ। पवित्र आत्माको शक्ति र पवित्र आत्माको सामर्थ्यमा आज बिहान पनि प्रभु तपाईँ परमेश्वरले जसरी हामीलाई यो प्रभु तपाईँको राज्यमा सेवा गर्नको लागि तपाईँको फसल, तपाईँले दिनुभएको फसलको प्रशस्ततामा कटनी गर्नको लागि जसरी हामीलाई तयारी गर्दै हुनुहुन्छ, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ। पृथ्वी र पृथ्वीमा भएका यावत थोकहरू तपाईँकै हुन् र तपाईँ परमप्रभु नै यी सबै कुराहरूको मालिक हुनुहुन्छ र तपाईँ परमप्रभु नै हाम्रो स्रोत हुनुहुन्छ। तपाईँ परमप्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ। यस कारणले प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ फसलको प्रभुसँग हामी प्रार्थना गर्छौँ कि अब प्रभु यो समयमा नेपाल अधिराज्यभरि प्रभु जति पनि तपाईँले हामीलाई सेवकाई घर घरनाहरू दिनुभएको छ, त्यो घर घरना र सेवकाईहरूमा प्रभु पुरा दिल, पुरा जीवनले, पुरा मनले, पुरा हृदयले, दिलो ज्यानले प्रभु तपाईँको सेवा गर्ने त्यो खेतालाहरू दिनुहोस्। प्रभु पुरा मनले प्रभु तपाईँको सेवा गर्ने त्यो मानिसहरू तपाईँले दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। तपाईँले दिनु भएन भने हामी कुनै पनि कुराहरूबाट प्राप्त गर्न सक्दैनौँ। हाम्रो छोराछोरीलाई, आउने पुस्ताहरूलाई प्रभु तपाईँले तपाईँको सेवा गर्नको लागि मण्डलीमा, घर घरानामा तपाईँको आत्माको अभिषेकले तपाईँले तयारी गर्नुहोस्। तपाईँको सामर्थ्यले प्रभु तपाईँले सुसज्जित बनाउनुहोस्। जस्तो सुकै अवस्थामा पनि तपाईँको सेवा गर्ने र तपाईँको फसलमा कटनी गर्ने मानिसहरू तपाईँले तयारी गर्नुहोस्।
Thank you, Jesus.
बिन्ती छ, प्रार्थना छ। धन्यवाद। हालेलुया।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानी फेरि पनि प्रभु तपाईँको चरणमा आएका छौँ।
हालेलुया।
र प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको वचन अनुसार साँच्चै नै प्रभु, अनि हामी प्रार्थना गर्छौँ, खेतालाहरू हामी तपाईँसँग माग्छौँ, किनकि तपाईँ फसलको प्रभु हुनुहुन्छ र तपाईँको राज्यमा काम गर्ने प्रभु मानिसहरू तपाईँको राज्यमा स्वच्छ हृदयले निस्वार्थ रूपमा तपाईँको राज्यको लागि इमान्दारीसँग काम गर्ने प्रभु, अनि तपाईँको छोराछोरीहरू खडा गराउनुहोस्, ती खेतालाहरू अनि पठाउनुहोस् प्रभु। तपाईँको वचन अनुसार साँच्चै नै प्रभु तपाईँको राज्यमा अनि तपाईँको काम प्रकट गर्नुहोस्, तपाईँको मानिसहरू पठाउनुहोस् भनी म प्रार्थना गर्दछु।
ज्यू प्रभुजी, धन्यवाद। हालेलुया।
धन्यवाद छ प्रभु, यो बिहानी तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभएको लागि तपाईँलाई नै हामी धन्यवाद दिन्छौँ।
हालेलुया।
सारा आदर मान सम्मान हामी तपाईँलाई दिँदै बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा।
आमेन।
आमेन।
हालेलुया, हालेलुया। धन्यवाद पास्टर रविलाई। अनि हामी 3 पदमा पाउँछौँ, जाओ हेर म तिमीहरूलाई ब्वाँसाहरूका बिचमा भेडाका पाठाहरू चाहिँ पठाउँछु। हालेलुया, आमेन। कसको बिचमा पठाउनुहुन्छ? हामीलाई सजिलो ठाउँमा होइन है, सबै कुराहरू मिलेको ठाउँमा होइन है, सबैजनाले हामीलाई है, सबैजनाले हामीलाई हाई हाई गर्ने ठाउँमा होइन, तर के भन्ने हुन्छ, ब्वाँसाहरूको बिचमा। ब्वाँसाले के गर्छ, भेडाको पाठोलाई पायो भने एकै छाक पारिदिन्छ नि होइन है। र त्यस्तो डरलाग्दो अवस्थामा जोखिम ठाउँहरूमा म तिमीहरूलाई पठाउँदैछु है, जोखिम ठाउँहरूमा म तिमीहरूलाई के गर्दैछु, पठाउँदैछु। न त पैसाको थैली न झोली, फेरि पनि भन्दै हुनुहुन्छ है। अघि 9 अध्यायमा 6 अध्यायमा पनि भन्नुभएको थियो, 9 अध्यायमा पनि भन्दै हुनुहुन्छ है, र फेरि पनि भन्दै हुनुहुन्छ 70 जनाले पनि, न पैसाको थैली न झोली न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर है। कसैलाई त्यहाँनिर हेलो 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 भन्दै हिँड्दै आफू रेपुटेसन भएर है, आफू भलो भएर आफूलाई चिनाउने काम नगर है। है, सबैजना मान्छेसँग के हुन्छ, हामी त राम्रो हुने है, हेलो भन्ने है हुन्छ नि त है। तर प्रभुले के भन्छ, अह नो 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 नो, मैले तिमीहरूलाई तिमीहरूको रेपुटेसनको लागि पठाएको होइन है, तिमीहरूलाई ठुलो बनाउनुको लागि पठाएको होइन है, तिमीहरूले आफूलाई चिनाउनेको लागि पठाएको होइन। जुन घरमा पस्छौ पहिले भन यस घरलाई शान्ति होस्। हालेलुया, आमेन। अनि निर्देशन प्रभुले प्रशस्त मात्रामा दिनुभएको छ। र व्यवस्था के गर्ने, अह पैसाको थैलोको चिन्ता नगर, झोलीको चिन्ता नगर, जुत्ता नबोक है। अनि त्यसपछिबाट न बाटोमा कसैलाई के गर, अभिवादन गर। किनभने यी सबै कुरा प्रभुले हामीलाई पठाउनुहुन्छ, पठाउनु भएको छ भने त्यसको व्यवस्थापन कसले गर्नुहुन्छ? प्रभुले गर्नुहुन्छ। हालेलुया। आज हामीमा त्यो विश्वास छ कि छैन है? आज हामी कतै जानु पर्यो भने के हुन्छ, हामी ल यस्तो सेवकाईमा जानु पर्यो भनेदेखि है लुगा छैन होइन है, अहिले के छैन, कपडा छैन है, अनि के लगाएर जाने होला? हामीलाई सबैभन्दा पहिला चिन्ता के हुन्छ कि हुँदैन? यस्तो हुन्छ नि होइन? यस्तो जग्गा जाउँ है भने त ला के लगाएर जाने होला भन्ने हुन्छ होइन, पैसा छैन, त्यो हामीलाई चिन्ता हुन्छ नि होइन। तर हामीलाई के भन्छ, प्रभु फसलको प्रभुको सेवा गर्दै जाँदाखेरि प्रभुले दिनुभएको कुराहरूमा हामी सेवा गर्दै अह केही चिन्ता नगर, जस्ट अगाडि बढ, परमेश्वरले आफ्नो व्यवस्थापन गर्नुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो पहिला पहिलाको सेवकाईहरूमा है, हामीले पहिला पहिलाको सेवकाईहरूमा त्यस्तै हुन्थ्यो है। प्रभुले जा भन्नुभएको छ, पैसा होस् कि नहोस्, म मम्मीसँग भन्थेँ, मम्मी मलाई प्रभुले यस्तो ठाउँमा जा भन्दै हुनुहुन्छ, भाडा यति लाग्छ है, म जाउँ है। ल म बाबा मसँग पैसा छैन, होइन कति छ तिमीसँग भन न, 500 रुपियाँ छ, त्यति भए मलाई पुगिहाल्छ। गएपछि के गर्नुहुन्छ मलाई थाहा छैन, त्यहाँसम्म जानको लागि ल व्यवस्थापन भयो 500 रुपियाँ, 500 रुपियाँ गोजीमा हाल्यो, हिँड्थेँ म है। काठमाडौँ जान त्यति बेला 350 रुपियाँ लाग्थ्यो। अनि कसको घरमा जाने, म प्रभुसँग प्रार्थना गर्थेँ फलानाकोमा जा, अनि म जान्थेँ। त्यसपछि उनीहरूले भन्थ्यो, ओहो तपाईँको बारेमा सम्झना गरिरहेको थियो, हामीले तपाईँको प्रार्थना गरिराखेको थियो।
उनीहरूलाई खाँचो हुन्थ्यो है। अनि हामी त्यहाँ म त्यहाँ जान्थेँ, कोही बेला उपवास बसेर म प्रार्थना गर्थेँ, कोठामा गएर सुत्थेँ है। अनि म भन्थेँ मलाई केही चाहिन्न है, मलाई प्रार्थना गर्ने समय दियो। अनि प्रभुले त्यो ठाउँबाट धेरै कामहरू गर्नुहुन्थ्यो, उदेकको अचम्मको कामहरू गर्नुहुन्थ्यो। अनि फर्केर आउँदाखेरि प्रभुले के गर्नुहुन्थ्यो, चाहेको भन्दा पनि बढ्ता गरेर प्रशस्ततामा प्रभुले दिनुहुन्थ्यो। हालेलुया, आमेन। हामी म्याग्दीमा सेवकाई गर्नु जाँदै गर्दाखेरि है हामीलाई गाह्रो हुन्थ्यो है, हिँडेर जानु पर्थ्यो, बाटो थिएन, बेनीबाट ब्याक्लुङबाट नै हामी हिँडेर जानु पर्थ्यो है। मम्मी र म हिँडेर जान्थ्यौँ, लट्ठी टेक्दै हिँडेर जान्थ्यौँ है। एक दिनको घटना हो, हामी त त्यो बेनीबाट उकालो चढिसकेपछि हाम्रो सेममायालाई थाहा छ है, त्यो दरबाङतिर जाने बेलामा बाबियाचोर भन्ने ठाउँबाट पुल तरेपछि त यति ठुलो पानी आयो, यति ठुलो पानी आयो है। अब त्यो पानीमा हामी त छाता पनि बोकेको थिएन, केही पनि बोकेको थिएन है। अनि पानी आयो भरे त त्यो पानीले त हामीले बोकेको ब्याग त भिज्दै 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 गएर त जति हिँड्यो त्यति गरौँ, जति हिँड्यो त्यति गरौँ, हिँड्नै नसक्ने भयो है। अनि हामीले प्रभुलाई, मैले प्रभुलाई, प्रभु हामी त घुम्न त गएको होइन, हामी टुरिस्ट भएर ट्रेकिङमा त गएको होइन है, हामी त रमाइलो गर्न गएको होइन, हामीलाई त तपाईँले जा भनेर जानुभएको र अब चाहिँ यो अवस्था हामी सहन योग्यको छैन, मलाई गाह्रो भएको छ। अनि त्यसपछिबाट के भयो भने हामी हिँड्दैछौँ, जता जता हामी हिँड्दैछौँ त्यहाँ हिँड्ने हामी हिँडेको ठाउँमा पानी छैन, यताउता दायाँ बायाँतिर पुरा दर्कने पानी परिरहेको छ, तर हामी हिँडेकोमा पानी नै छैन है। अनि त्यसपछि एउटा बिस्तारै त्यो ब्यागहरू हलुको हुँदै गयो, हलुको हुँदै गयो। हामी दरबाङ पुग्ने बेलामा त्यहाँनिर एकजना मान्छे, एकजना बाबु आएर, यत्रै बाबु, योभन्दा यो बाबुभन्दा अलिकति ठुलो है बाबु आएर, अङ्कल म तपाईँको ब्याग बोकिदिन्छु भनेर भने। मैले भने मेरो होइन बाबु, म आन्टीको बोकिदेऊ न भनेर भने है। उसले आन्टीको ब्याग बोक्यो, होइन तपाईँको पनि बोकिदिन्छु। त्यो बाबुले दुईवटा ब्याग बोकेर हामीलाई खाली हिँड्नु लगाएर अगाडि अगाडि बढेछ, अगाडि अगाडि बढेछ, फेरि पर पुग्छ, हामीलाई पर्खिन्छ, फेरि पर पुग्छ। दरबाङमा गएर, दरबाङ भन्ने ठाउँमा गएर हामी बस्यौँ। अनि त्यसपछि एउटा त्यहाँनिर चाहिँ हामी होटलमा बस्यौँ, त्यो बाबुलाई पनि खाना दिनु पर्यो भनेर हामीले भन्यौँ। ब्याग त्यहाँनिर राखेर राखेर हामीलाई होटलमा पुऱ्याएर कहाँ गयो गयो छैन है, कहाँ गयो गयो छैन। अनि त्यसपछि भोलिपल्ट बिहान फेरि हामी त्यहाँबाट खानपिन गरेर चाहिँ हामी निस्क्यौँ फुलबारी भन्ने ठाउँमा है। फुलबारी भन्ने ठाउँमा पुग्यौँ। फुलबारी भन्ने ठाउँ क्रस गरिसकेपछि अलिकति उकालो आउँछ, उकालो भयङ्कर उकालो छ कि त्यहाँ है। त्यहाँबाट फेरि त्यहाँ पुग्ने बेलामा प्रभु तपाईँले हिजो त स्वर्गदूतको रूपमा त्यो बाबुलाई पठाउनु भएको थियो, कहाँ गयो होला प्रभु त्यो बाबु है, तपाईँले फेरि पनि त प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर हामीले प्रभुलाई भन्यो। त्यसपछि एउटा फेरि त्यो बाबु त पिलिक्क त्यहाँनिर आएर है, मैले तपाईँलाई कति खोजेँ, तपाईँ त अघि आइसक्नु भएछ भनेर भन्यो। फेरि त्यो बाबुले लगेर हामीलाई त्यो जहाँनिरसम्म पुग्नुपर्छ, सिस्नेरी कुथाप्लो भन्ने ठाउँमा त्यहाँ पुग्नुपर्छ। मण्डली अब त्यहाँनिर पुग्नको लागि लगभग कति 5 मिनटको मात्रै बाटो छ। त्यति बेला उहाँले त्यो भाइले बाबुले हामीलाई त्यहाँ छोडेर गयो है। अनि बाबु त्यहाँ जाउँ न माथि चिया खाएर जाउँ भनेको, होइन होइन मेरो घर यता हो भनेर गयो है। अनि त्यसपछिबाट मैले मम्मीलाई भने, मम्मी यो बाबुलाई केही दिउँ न भनेर यसो गोजीमा हात हालेर है 100 रुपियाँ निकालेर यता फर्केको त त्यो बाबु नै छैन। अनि त्यसपछिबाट थाहा भयो कि हो परमेश्वरले कसरी आफ्नो मानिसहरूलाई काम गर्नुहुन्छ। हालेलुया। कसरी चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई सहयोगी पठाउनुहुन्छ। हरेक ठाउँमा परमेश्वरले आफ्नो सेवाको लागि है, जब हामी तयारी हुन्छौँ भने परमेश्वरले आफ्नो मानिसहरूको सेवाको लागि स्वर्गदूतलाई हरेक कुराहरूमा खटाउनुहुन्छ। हालेलुया, आमेन। र व्यवस्थापन गर्नुहुने के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आज पनि त्यो सेवकाई के छ, परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीले लुकाको किताब 1 अध्यायमा हामी हेर्दैथ्यौँ, जब जकरियाले चाहिँ वेदीको सेवकाई गरे, वेदीमा सेवकाई गरे, पुजारीको रूपमा सेवकाई गरे, सेवा गर्दै थिए। बाहिर भएको मानिसहरूले प्रार्थना गर्दै थिए र वेदीमा सेवकाई गर्दै गर्दाखेरि जकरियाले के गरे, स्वर्गदूत वेदीको दाहिनेतिर देखा परे। हालेलुया। किन देखा परे? किनभने जकरियाको प्रार्थना र जकरियाको जीवनमा चाहिने कुराहरू व्यवस्थापन गर्नको लागि परमेश्वरले के गर्नुभयो, स्वर्गदूतद्वारा काम गर्नुभयो। येशू प्रभु जन्मनुको लागि पनि चाहिँ त्यत्तिकै जन्मेको होइन, परमेश्वरले मरियम कहाँ के गर्नुभयो, स्वर्गदूत पठाउनु भयो। परमेश्वरले आफ्नो काम गर्नको लागि हरेक ठाउँमा के गर्नुहुन्छ, व्यवस्थापन पठाउनु। हामी स्वर्गदूतको पूजा आराधना गर्दैनौँ, तर स्वर्गदूतलाई परमेश्वरले पठाउनु भएको हुन्छ, जुन ठाउँमा परमेश्वरले के गर्नुहुन्छ, आफ्नो महिमाको कामहरू गर्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू प्रार्थना गरौँ प्रिय। अब परमेश्वरको सेवा गर्नको लागि हामी आफ्नो बलले, आफ्नो शक्तिले सक्दैनौँ। हामी आफ्नो कमजोर, हामीमा धेरै कमजोरीहरू छ, तर परमप्रभु परमेश्वरसँग भनौँ, पवित्र आत्मा परमेश्वर, यस गरी तपाईँ परमेश्वरले हामीलाई दिनुभएको बोलावटमा जुन मानिसहरूलाई तपाईँले पठाउनुहुन्छ, जुन कामको लागि नियुक्ति गर्नुभएको छ, त्यो कामहरू पुरा गर्नको लागि तपाईँ परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्यले हामीलाई अभिषेक गर्नुहोस्। आज फेरि पनि हामीलाई ताजा बनाउनुहोस् प्रभु। हालेलुया। हामी सबैजना भएर प्रभुसँग प्रार्थना गरौँ। फसलको प्रभुले हामीलाई उहाँको फसलमा खेतालाको निम्ति तयारी गर्दै गर्दाखेरि पवित्र आत्मा परमेश्वरले नै हामीलाई तयारी गर्नुभएको छ। स्वर्गदूतहरूलाई परमेश्वरले विभिन्न स्तरहरूमा खटाउनु भएको छ। स्वर्गका दूतहरू परमेश्वरको सेवा गर्नको लागि रिलिज भएको छ। In the mighty name of Jesus. Hallelujah. Raba सिको नमः किरा लाबासा। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी आफै गर्न सक्दैनौँ, हाम्रो बलले गर्न सक्दैनौँ, हाम्रो शक्तिले गर्न सक्दैनौँ, हामीले जानेको कुराहरूले, हामीले बुझेका कुराहरूले, हाम्रो आफ्नो समशक्तिले हामी गर्न सक्दैनौँ। तर यस गरी प्रभु तपाईँको सेवा गर्नको लागि, तपाईँ परमेश्वरको फसलको कटनी गर्नको लागि, तपाईँको राज्यमा खेतालाहरूको निम्ति खडा, खेतालाहरू भएर खडा हुनको निम्ति प्रभु हामीलाई सबै कुराहरूमा व्यवस्थापन गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ नै हाम्रो स्रोत हुनुहुन्छ, रिसोर्स हुनुहुन्छ। र प्रभु हामीलाई पवित्र आत्माको शक्ति र सामर्थ्यले यसै गरी अभिषेक गर्नुहोस्। पवित्र आत्माको भरपुरी हामीलाई दिनुहोस्। र प्रभु तपाईँको सेवा गर्नको लागि त्यो मनहरू, त्यो हृदयहरू हामीमा, हाम्रो जीवनमा, मण्डलीमा, हाम्रो घर घरानामा अझ गहिरो तरिकाले प्रभु हामीलाई तयारी गर्नुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ। जुन मानिसहरू तपाईँले हामीलाई अलरेडी नै अघिबाटै तपाईँले हाम्रो निम्ति नियुक्ति गर्नुभएको छ, हाम्रो घर घरानाको निम्ति तपाईँले नियुक्ति गर्नुभएको छ। हालेलुया। त्यो मानिसहरूलाई हुर्काउन, बढाउन, तपाईँ परमेश्वरमा प्रभु अगाडि बढाउनको लागि तपाईँ परमेश्वरको आत्माको अभिषेक तपाईँले हामीलाई दिनुहोस्। तपाईँको उपस्थिति र तपाईँको अभिषेक बिना हामी केही पनि गर्न सक्दैनौँ। हालेलुया। प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। हालेलुया। प्रिय, तपाईँलाई जसलाई अगुवाई हुन्छ यो विषयमा प्रार्थना गर्नको लागि तपाईँले यस गरी तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर र यहाँ भएका जो हुनुहुन्छ तपाईँले पनि चाहिँ यसमा प्रार्थना गर्नुहोस्, ताकि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ, उहाँको कामको लागि नियुक्ति गर्नुभएको छ। जसरी परमेश्वरले 70 जनालाई नियुक्ति गर्नुभयो, बोलाउनु मात्रै भएन, नियुक्ति गर्नुभयो। अब तँलाई दिएको जिम्मेवारी यो हो, तैँले यो गर्नुपर्छ, यो गर्नको लागि तँलाई मैले यो कुराहरू निर्देशन गरेको छु। प्रभुले दिनुभएको कामहरूमा, बोलावटहरूमा, जिम्मेवारीहरूमा हामी वफादार भएर काम गर्नको लागि पवित्र आत्माले हामीलाई अभिषेक गर्नुभएको छ। हालेलुया। जसलाई तपाईँ अगुवाई हुन्छ, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद छ। हालेलुया। राबा सिकोरिया नामा सारा लाबा कि नमस्ते कि देवी लाबा। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। हालेलुया। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको उपस्थितिले मात्रै प्रभु यो कुराहरू सम्भव छ। तपाईँ परमप्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ राबा सिकोरिया नामा सारा लाबा। धन्यवाद, धन्यवाद, धन्यवाद।
स्वर्ग र पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ यो समय। धन्यवाद छ तपाईँ परमेश्वरले हामीलाई हरेक समय प्रभु अनुग्रह गर्नुभएको छ। प्रभु हामी यो बिहानी हामी तपाईँको चरणमा आउँदछौँ, हाम्रो हृदयलाई हामी तपाईँतर्फ फर्काउँदछौँ अनि हाम्रो सारा हृदयले हामी तपाईँमा विश्वास राख्दछौँ प्रभु, अनि हामी प्रार्थना गर्दछौँ। साँच्चै नै हामीले प्रार्थना गरेको कुराहरूमा तपाईँ परमेश्वरले प्रभु हामीलाई उत्तर दिनुहुन्छ। हामी तपाईँमा मात्रै प्रभु हामी भरोसा गर्दछौँ। हामीले जसरी वचन सुनेका छौँ प्रभु, साँच्चै नै खेतालाहरू तपाईँ परमेश्वरले जुटाउनुहोस् अनि साँच्चै नै फसलहरू प्रभु प्रशस्त छन्, त्यो हरेक ठाउँमा प्रभु तपाईँले खेतालाहरू तयारी गर्नुभएको होस्। हे परमप्रभु, हाम्रो मण्डलीमा, हाम्रो घर घरानामा, हरेक ठाउँमा तपाईँ परमेश्वरको राज्यलाई प्रभु विस्तार गर्नको लागि त्यो खेतालाहरू तपाईँ परमेश्वरले तयारी गर्नुभएको छ। हरेकलाई प्रभु, हरेक व्यक्ति व्यक्तिलाई तपाईँको राज्यप्रति प्रभु त्यो जिम्मेवारी बोध हुने त्यो हृदय प्रभु आएको होस्। त्यो बोझको हृदय, तपाईँ परमेश्वरको राज्यलाई विस्तार गर्ने त्यो हृदय प्रभु आउन सकेको होस्। साँच्चै नै तपाईँ परमेश्वरको महिमा प्रभु आजभन्दा भोलि प्रभु दिन प्रतिदिन प्रभु बढ्दै जान सकेको होस्। हे परमप्रभु, हामी हरेकलाई तपाईँ परमेश्वरको आत्माले सहायता गर्नुभएको होस्। तपाईँले नै सहायता गर्नु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। अनि तपाईँले नै हामीलाई ज्ञान र बुद्धिले प्रभु भर्नु भएन भने हामी केही गर्न सक्दैनौँ। हामी एक एकलाई प्रभु तपाईँले भर्नु भएको होस्। हाम्रो मण्डलीमा भएका हरेक जनहरूलाई प्रभु, दिदीबहिनीलाई, दाजुभाइलाई, बालबच्चालाई प्रभु त्यो हृदय हालिदिनु भएको होस्। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो हृदय दिनुभयो भने साँच्चै नै हामी तपाईँ परमेश्वरको राज्यमा हामी खडा हुन सक्छौँ। हे परम प्रभु, हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ। तपाईँ परमेश्वरलाई नै सबै कुराबाट महिमा भएको होस्। तपाईँ नै उचालिनुहोस्, तपाईँ नै महिमित हुनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन।
हालेलुया, हालेलुया, हालेलुया। जुन घरमा पस्छौ पहिले भन यस घरलाई शान्ति होस्। हालेलुया। प्रभुले 70 जनालाई चाहिँ एउटा 70 जनालाई चाहिँ शान्तिको मानिस अर्थात् म्यान अफ पिस बनाएर चाहिँ नियुक्ति गर्नुभयो र उनीहरूलाई विभिन्न ठाउँहरूमा पठाउनुभयो ताकि जुन जुन घरमा उनीहरू जान्छ त्यो घरमा के भएको होस्, शान्ति हुन सकेको होस्। प्रभुले यो डिसेम्बर महिनामा प्रभुले मलाई जसरी अगुवाई गर्नुभयो र मैले सुरु गरेँ है, सुरु गरेँ। आज तपाईँहरू धेरैजना चाहिँ यो सेवकाईमा, प्रार्थनामा, यो बिहान बिहानको प्रार्थनामा जोडिनु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँको जीवनमा पनि शान्ति आएको होस्। र मैले सुरु गरेँ हाम्रो कमलाको घरबाट सराङकोटमा है, र एक हप्तासम्म हामीले त्यहाँनिर सुरु गऱ्यौँ। विभिन्न अवस्थाहरू थियो, परिस्थितिहरू थियो, रोगी बिरामीका कुराहरू थियो, अशक्तका कुराहरू थियो। तर हामीले जब सुरु गऱ्यौँ, परमेश्वरले आफ्नो महिमा त्यो ठाउँमा प्रकट गर्नुभयो। हालेलुया। त्यो परिवारमा जागृतिको काम गर्नुभयो। कमला प्लेटफर्ममा पनि छ, अलि परिवारै बसेर उहाँहरू जोइन गरिराख्नु भएको छ। हालेलुया। हिजो पनि बेलुकी हामीले आशिषहरू सुन्दै थियौँ थमन भाइबाट है। परमेश्वरले कसरी काम गर्नुभयो, रिभाइभल जागृति गराउनु भयो। अनि परमेश्वरको शान्तिलाई हामीले त्यो ठाउँमा घोषणा गऱ्यौँ। अनि हामी अर्को घरमा सुरु गऱ्यौँ, मिनाको घरमा गऱ्यौँ। मिनाको घरमा पनि प्रभुले अनुग्रह गर्नुभयो र नमिलेका कुराहरू, कतिवटा कुराहरू नमिलेका कुराहरू थियो, कतिवटा अशान्तिमा भएका कुराहरू थियो, तर परमेश्वरले चाहिँ त्यो ठाउँमा शान्तिको कामहरू गर्नुभयो। आजबाट हामीले सराङकोटमा नै फेरि हामीले अनुको घरमा सुरु गरेका छौँ। हामीले यो घरमा पनि चाहिँ हामीले एस्तर र अनुको जीवनमा प्रभुको शान्तिलाई हामी घोषणा गर्छौँ। हालेलुया, हालेलुया एस्तर, आमेन, हालेलुया। जति पनि कुराहरू नमिलेका कुराहरू छ त्यो घरमा शालोम भन्नु त, शालोम, शालोम, हालेलुया, हालेलुया। जस्तो सुकै अस्त व्यस्तले हाम्रो जीवनमा अधिकार गर्न खोजे पनि जहाँनिर प्रभुको शान्ति प्रभुले घोषणा गर्नुहुन्छ नि, त्यो शान्ति के हुन्छ नि, प्रभुले के भन्नुभयो, आँधीलाई के भन्नुभयो, तुफानलाई है, त्यो झिलमा आँधी तुफान आएको बेलामा प्रभुले के भन्नुभयो, शान्त होइजा, बी इन पिस, शान्त होइजा। हालेलुया। त्यो शान्ति आज हामी जस्तो सुकै आँधी तुफान हुरी बतासहरू भएको बेलामा पनि त्यो ठाउँमा हामी के गर्छौँ, प्रभुको शान्तिलाई घोषणा गर्छौँ। You and me, तपाईँ र मलाई परमेश्वरले शान्तिको मानिसको रूपमा के गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। 70 जना चेलाहरूलाई के गर्नुभयो, सुसमाचार सुनाउनको लागि प्रचारकको रूपमा होइन, तर शान्तिको मानिसको रूपमा परमेश्वरले के गर्नु, प्रभु येशूले के गर्नुभयो, नियुक्ति गर्नुभयो। हालेलुया। तपाईँहरू म जहाँ जहाँ जान्छु, जुन जुन ठाउँमा जान्छु, जस्तो सुकै भत्केको बिग्रेको अवस्था देख्नुहुन्छ, प्रभुलाई तपाईँले भन्नुहोस्, बी इन पिस, शालोम। हालेलुया। तपाईँहरूमा शालोम। हालेलुया। पृथ्वीमा भएका मानिसहरूमा के होस्, शालोम। प्रभु येशू ख्रीष्ट जन्मँदै गर्दाखेरि के भन्नुभयो है, पृथ्वीमा भएका मानिसहरूमा के होस्, शालोम। हालेलुया। त्यो शान्तिको मानिस बनाउनको लागि परमेश्वरले हामीलाई, तपाईँलाई नियुक्ति गर्नुभएको छ। हालेलुया। हामी कसैको बारेमा कुनै कुराहरू गर्नु, ए फलाना यस्तो यस्तो, ए हुँदैन क्या त्यहाँ त यस्तो भनेर हामी कमेन्ट गर्छौँ। नो, नो, don't comment है, कमेन्ट नगर्नुहोस्। त्यहाँ परमेश्वरको शान्ति हाम्रो जीवनमा स्थापित भएको होस्। हालेलुया। आउनुहोस् प्रिय, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने आज तपाईँ र मैले यो हामीले आज यो मौका पाएका छौँ। विभिन्न ठाउँमा गएर हामीले त्यहाँनिर गएर श्रापका कुराहरू तोड्नको लागि, बन्धनहरूलाई टुटाउनको लागि, रोग र बिरामीहरूमाथि अधिकार गर्नको लागि, अशान्तिका कुराहरूमाथि अधिकार गर्नको लागि परमप्रभुले तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ। हालेलुया। आज कतिजना तपाईँ एक्साइटेड हुनुहुन्छ, कतिजना तपाईँ उत्साहित हुनुहुन्छ? You and me are the man and women of peace.
हालेलुया। एस्तर अशान्ति ल्याउने मान्छे होइन, तर एस्तरमा कसले ल्याउँछ? दुष्टले के ल्याउँछ? अशान्ति ल्याउँछ नि त, हो कि होइन? एस्तर होइन, एस्तरले अशान्ति ल्याउने हो त? होइन नि त। She is not है made for the struggle, होइन है। ऊ अशान्तिको लागि बनिएको होइन नि त, सङ्घर्षको लागि बनिएको होइन नि त है। तर परमेश्वरले के गर्नु भएको छ? एस्तर र तपाईँ र मलाई, हामीहरू हरेकलाई उहाँको शान्तिको निम्ति बनाउनु भएको छ। हालेलुया, आमेन। आउनुहोस् प्रिय, हामी परमेश्वरलाई धन्यवाद दिउँ र यो प्रार्थनामा हामीलाई ललिताले विराटनगरबाट अगुवाई गरिदिनुहुनेछ। त्यो शान्ति ललिताको घरमा, परिवारमा, मण्डलीमा, नेपाल अधिराज्यभरिमा, हाम्रो जीवनमा, मम्मी र मेरो जीवनमा, मम्मी र मलाई दिनुभएको सेवकाईमा, बोलावटमा, हाम्रो रुपियाँ पैसाको क्षेत्रहरूमा, हाम्रो व्यावहारिक क्षेत्रहरूमा आजको दिनमा त्यो शालोम, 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 त्यो शान्ति, शान्ति, शान्ति स्थापित भएको छ। Hallelujah. Thank you Jesus. Hallelujah, hallelujah. Thank you Lord. धन्यवाद, धन्यवाद, धन्यवाद।
विद्यालय परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ धन्यको हुनुहुन्छ यो समयमा प्रभु। फेरि पनि तपाईँले हामीलाई जीवित वचनद्वारा प्रभु हामीलाई गहिरा र रहस्यको कुराहरू सिकाउनु भएको छ प्रभु, हामीलाई देखाउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ प्रभु, किनभने तपाईँ सिर्जनहार र तारनहार तपाईँ हुनुहुन्छ र आफ्नो हरेक छोराछोरीलाई वास्ता र फिक्री गर्नुहुने तपाईँ हुनुहुन्छ प्रभु। हो महान परमेश्वर, विशेष प्रार्थना गर्छु। हो महान परमेश्वर, हाम्रो घरमा तपाईँले शान्ति दिनुहोस् प्रभु। हाम्रो घरमा शान्तिको खाँचो छ। तपाईँ महान परमेश्वर, यो बिहानी पखको समयमा मेरो श्रीमानको चाहिँ पास्टर प्रेमको जीवनमा शान्तिको घोषणा गर्दछु, प्रवीणको जीवनमा शान्तिको घोषणा गर्दछु, मेरो जीवनमा शान्तिको घोषणा, हाम्रो मण्डली परिवारमा, एक एकको परिवारमा शान्तिको घोषणा गर्दछु। हाम्रो घर घरानामा भएको हरेक छोराछोरीको जीवनमा शान्तिको घोषणा गर्दछु। हाम्रो बाबा र मम्मीको जीवनमा शान्तिको घोषणा गर्दछु। हाम्रो नेपाल अधिराज्यभरि छरिएर रहेको हरेक घर घरानाहरूको जीवनमा, परिवारमा, व्यक्तिगत जीवनहरूमा अनि हरेक मण्डली परिवारहरूमा तपाईँको शान्ति, तपाईँको आनन्दको घोषणा गर्दछु। तपाईँ सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामीले जस्तो सुकै अवस्थामा स्थिर रहनको निम्ति, जस्तो सुकै अवस्थामा हामीले घटी अभावमा, प्रशस्ततामा, रोगी बिमारीहरूमा, जस्तो सुकै अवस्थामा हामीलाई हो प्रभु शान्ति र सुरक्षा दिनुहोस् प्रभु। जतिसुकै जीवनमा उतार चढावका कुराहरू आए पनि, शरीरमा दुःख कष्ट आए पनि, रोग बिमारीले सताए पनि प्रभु हामीलाई तपाईँ त्यो त क्षणिक मात्रै हो प्रभु। तपाईँ महान परमेश्वर, तपाईँको जीवित वचन हामी एक एकको जीवनमा घोषणा गर्दछौँ। तपाईँ एक एकको जीवनमा तपाईँ शान्तिको घोषणा गर्दछौँ, किनभने तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ, तपाईँ मुक्तिको राजा हुनुहुन्छ, तपाईँ मात्र योग्यको हुनुहुन्छ। स्वर्गीय मुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिएको छैन, केवल मात्र तपाईँको नाउँ उच्च छ र तपाईँको उच्च नाउँको कारणले गर्दा प्रभु हामी तपाईँको जय जयकार गर्छौँ, तपाईँको राजा घोषणा गर्छौँ कि तपाईँ शक्तिशाली परमेश्वर, तपाईँमा कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव पार्नुहुने तपाईँ हुनुहुन्छ। हाम्रो हरेकको प्रभु, प्रभु जति पनि औ प्रभु ऋण पानहरू छ, त्यो ऋण पानहरूबाट पनि तपाईँले शान्ति दिनुहोस्। अनि व्यापार व्यवसायमा कतिपय घाटाको कुराहरू हुन्छ, त्यसमा पनि तपाईँले शान्तिको कुराहरू दिनुहोस् प्रभु। हालेलुया। सबै क्षेत्रमा तपाईँ शान्ति, शान्ति, शान्ति हामी हरेक घर परिवारमा, मण्डली परिवारमा, एक एकको जीवनमा, घर घरानामा भएको हरेक छोराछोरीमा तपाईँको शान्ति, तपाईँको सालोम, तपाईँको सालोम, तपाईँको सालोम महान परमेश्वर घोषणा गर्दछु। तपाईँ सर्वशक्तिमान परम प्रभु परमेश्वर, हामीलाई तपाईँले ओठ जिब्रो दिनुभएको छ, त्यहीबाट तपाईँले घोषणा गर्दछौँ, हृदयबाट तपाईँको शान्तिको घोषणा गर्दछौँ। ओ प्रभु, विशेष प्रार्थना गर्छु प्रेमको जीवनमा म शान्तिको घोषणा गर्दछु। उहाँको जीवनमा जति पनि अस्तव्यस्त, जति पनि रोग बिमारले सताइराखेको अवस्था छ, सबै बन्धनहरूबाट, सबै श्रापहरूबाट, अन्धकारको शासकहरूबाट, शैतानिक शक्तिहरूबाट, सबै बन्धनहरूबाट येशूको नाउँमा निस्किने आज्ञा गर्दछु। येशूको नाउँमा सबै खण्डन गर्छु। तपाईँ त्यो छोराको जीवनमा म शान्ति घोषणा गर्दछु, शान्ति घोषणा गर्दछु।
हालेलुया। सर्वशक्तिमान परम प्रभु परमेश्वर, त्यो छोरालाई तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको प्रेमले ढाक्नुहोस् प्रभु। र त्यो छोराबाट तपाईँले अचम्मको रीतिले तपाईँ काम गर्नुहोस् प्रभु। हालेलुया प्रभु। जुन ठाउँमा राख्नुभएको छ, जुन बोलावटमा त्यो छोरालाई बोलाउनु भएको छ, त्यो बोलावटमा खडा हुनको निम्ति तपाईँ सहायता गर्नुहोस् पवित्र आत्मा। र तपाईँले प्रभु स्वर्गीय ज्ञान बुद्धिले प्रशस्त मात्रामा भर्नुहोस् प्रभु। हालेलुया प्रभु। धन्यवाद दिन्छु सबै कुराहरूको निम्ति। धन्यवाद, धन्यवाद। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। आशिष माग्छु येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।
हालेलुया, आमेन, आमेन, हालेलुया, हालेलुया। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ नै फर्किआउनेछ। हालेलुया, आमेन। मानिलिनुहोस्, म शान्तिको मानिस, म आज अनु र एस्तरको घरमा आएँ। हालेलुया। मैले के लिएर आएँ? प्रभुको शान्ति लिएर आएँ, शालोम लिएर आएँ। तर बाइबलले के भन्छ भने अब त्यो घरमा शान्तिप्रिय मानिस छ भने मात्रै यो शान्ति फेरि के हुन्छ? यो घरमा रहन्छ है। अब अनु र एस्तरले प्रभुले दिनुभएको त्यो शान्तिलाई, प्रभुले दिनुभएको त्यो अभिषेकलाई, त्यो कुरालाई अनु र एस्तरले ग्रहण गरेन भने के हुन्छ? त्यो शान्ति तिमीहरूकोमा रहँदैन। त्यो शान्ति फेरि के हुन्छ? मै कहाँ नै फर्केर आउँछ। हालेलुया। सो हामीहरू जुन शान्तिको घोषणा गर्दैछौँ त्यो शान्तिलाई हामीले कसरी रिसिभ गर्छौँ? रिसिपिएन्ट, त्यो शान्तिलाई ग्रहण गर्ने, अगमवक्तालाई अगमवक्ताको रूपमा ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजनको रूपमा ग्रहण गर्नेले धर्मीजनको के गर्छ? इनाम पाउनेछ। हामीले कसरी एउटाले अर्कोलाई ग्रहण गर्छौँ त्यो हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुराहरू। हालेलुया, आमेन। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यही घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। घर घर नपसी हिँड। आमेन। है, हाम्रो सेवकाई के हुन्छ? हामी कस्तो सेवकाई गर्छौँ? घर घरमा पस्ने, त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ जाने, त्यहाँ जाने हुन्छ है। तर प्रभुले चेलाहरूलाई के भनेर नियुक्ति गर्नुभयो? हेर है, तिमीहरूलाई जुन ठाउँमा पठाइएको छ त्यो ठाउँमा तिमीहरू जाऊ है, र तिनीहरूले दिएका थोकहरू तिमीहरू के गर? खानपान गरेर त्यसै घरमा बस है, किनभने त्यो घरमा तिमीहरूको के हुनुपर्छ? शान्ति हुनुपर्छ। त्यो घरमा तिमीहरूलाई दिएको अभिषेक र अनुग्रह त्यो घरमा आउनुपर्छ है। तर तिमीहरू यताउता घर घरमा जाँदैन गर। अनि म पहिला पहिला म इन्डियामा जाँदाखेरि, कसैको घरमा जाँदाखेरि है, कुनै ठाउँमा जाँदाखेरि म अनि मलाई लान्थ्यो क्या विभिन्न ठाउँमा, यो ठाउँमा जाउँ, यो ठाउँमा जाउँ, यो ठाउँमा जाउँ, बाबा यस्तो छ, त्यहाँ यस्तो छ, आज मछली खान जानु छ है, त्यहाँ जान घोस खान जानु छ है, त्यहाँ यस्तो ठाउँ छ घुम्न जाउँ है। अनि म पहिला पहिला जान्थेँ, अनि सबैको घरमा भेटघाट गर्न जान्थेँ है। तर पछिबाट मैले भने अह यसरी त सेवकाई हुँदैन है, यो त तरिका सेवकाईको होइन। त्यसले गर्दा मैले उनीहरूलाई के भने, म यहाँ आउँछु, म यहाँ बस्छु, तिमीहरू सबै जतिजना छ उनीहरू सबैलाई यही ठाउँमा बोलाऊ। हालेलुया। किनभने परमप्रभुले नियुक्ति गर्नुभएको ठाउँ यो, उनीहरू यो ठाउँमा आउँछ र यो ठाउँबाट चाहिँ के हुन्छ, इनारको पानीबाट निकालेर लिएको जस्तै गरेर के हुन्छ, त्यो अभिषेकलाई लिन्छ अनि त्यहाँबाट लिएर भरिपूर्ण भएर जान्छ। प्रभुले के भन्नुभयो? उनीहरूलाई घर घरमा नपसी हिँड है, तिमीहरू भिजिटर्स होइन, you are not the visitors, you are not the tourist. तिमीहरू टुरिस्टहरू होइन, घुम्न जाने, भिजिट गर्न जाने भिजिटर्सहरू होइन। जुन कामको लागि तिमीलाई नियुक्ति गरिएको छ त्यो काममा तिमीहरू पठाऊ है। अनि हामी कतिचोटि हामीलाई आरोप पनि लाग्छ है, बाबा हाम्रो घरमा आउँदैन है, बाबाले हामीलाई भेट्दैन, फलोअप गर्दैन है, अनि हामी कहाँ भिजिट गर्न आउँदैन है। तपाईँ र म को हौँ? शान्तिको मानिस। We speak, we bring the peace है। तर प्रभुले जुन ठाउँमा मलाई जा भन्नुहुन्छ म त्यो ठाउँमा कहिल्यै पनि चाहिँ म चाहिँ इन्कार गर्दिनँ। जस्तो सुकै अवस्थामा पनि म त्यो ठाउँमा जान्छु, किनभने परमेश्वर त्यो ठाउँमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। हालेलुया। प्रभुसँग हामी प्रार्थना गरौँ कि हाम्रो हृदयहरू प्रभुले दिनुभएको, प्रभुले दिन लाग्नुभएका कुराहरूलाई ग्रहण गर्नको लागि हाम्रो हृदयहरू खुला हुन सकेको होस्। परमेश्वरले हाम्रो हृदयहरू खुला गरिदिनु भएको होस्, ताकि परमेश्वरका कुराहरू हाम्रो जीवनमा पवित्र आत्माको शक्तिमा हाम्रो हृदयमा अटाउन सकेको होस्। हालेलुया। हाम्रो मन, विचार, प्राण, आत्मा, शरीरले परमेश्वरका कुराहरूमा यस एन्ड आमेन भन्न सकोस् र परमेश्वरको शान्ति हाम्रो घरमा, परिवारमा, मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो छोराछोरीको जीवनमा स्थिर भएर रहन सकेको होस्। जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन्, तब तिनीहरूका सामु राखिदिएको भोजन खाओ है। अनि त्यहाँनिर कुन भोजमा सामेल हुने भन्ने बारेमा पनि छ है। Don't please the man, मानिसहरूलाई खुसी पार्नको लागि होइन, तर परमेश्वरले दिनुभएको कामहरू पुरा गर्नको लागि, त्यो मानिसहरूको जीवनमा आशिष आउनको लागि परमेश्वरले त्यो ठाउँमा काम गर्नुभएको छ। हालेलुया। त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूका नजिक आइपुगेको छ। हालेलुया। जहाँनिर हामी जान्छौँ, जुन ठाउँमा हामी गएर सहभागी हुन्छौँ, जुन ठाउँमा हामी शान्तिको घोषणा गर्छौँ, त्यो ठाउँमा हामी के भन्छौँ? हेर, परमेश्वरको राज्य नजिक आएको छ। आमेन। हालेलुया। हामी यो घरमा पनि हामी घोषणा गर्छौँ, एस्तर, यो घरमा पनि घोषणा गर्छौँ कि एस्तर, परमेश्वरको राज्य नजिक आएको छ, you have to get ready. अब तिमी के हुनुपर्छ? तयारी हुनुपर्छ। हालेलुया। हामी प्रार्थना गरौँ प्रिय, कि हामीहरू सबैलाई परमेश्वरले त्यो अन्डरस्ट्यान्डिङ दिनुभएको छ, त्यो समझशक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। जसै हामी 2026 सालको लागि यो समयमा धन्यवाद सहित हामी तयारी हुँदैछौँ, परमेश्वरले त्यो शक्तिशाली अभिषेक, त्यो शक्तिशाली त्यो अभिषेक, पवित्र आत्माको भरपुरी सामर्थ्यमा हामीहरू खडा भएर हामीहरू प्रभुको अगाडि हामीहरू खडा हुन सकौँ र 2026 सालमा परमेश्वरले हाम्रो जीवनमा जे चाहनुहुन्छ त्यो कुराहरू उहाँको योजना र उहाँको इच्छा अनुसार पुरा भएको छ। हालेलुया। आउनुहोस्, हामीहरू सबैजना भएर यो समयमा परमेश्वरलाई धन्यवाद दिन्छौँ र परमेश्वरले हामीहरूको जीवनमा राख्नुभएका सबै कुराहरूमा परमेश्वरले हस्तक्षेप गर्नुभएको छ। आज जतिजना प्लेटफर्ममा छौँ, जतिजना हामीहरू यहाँनिर छौँ, परमेश्वरले आफ्नो महिमा हाम्रो जीवनबाट लिनुभएको छ। जसरी हामीहरू यो समय 2025 सालको यो 12औं महिनामा, डिसेम्बर महिनामा हामीले धन्यवादका कुराहरू हामीले मनाइराखेका छौँ। प्रभुलाई हामी धन्यवाद भएर, प्रभुले गर्नुभएको कामहरूमा कृतज्ञता भएर है, उहाँलाई हामीले श्रद्धा दिएर, ग्रेटिच्युड भएर हामीले उहाँलाई आदर दिने कामहरू गरिरहेका छौँ, सम्मान दिने कामहरू गरिरहेका छौँ। अब परमेश्वरले आफ्नो महिमाका कामहरू मण्डलीमा, घर घरानामा पुरा गर्नुभएको छ। हालेलुया। हामीसँग सुन्दर भाइ हुनुहुन्छ, अनि पास्टर जीवन सेमाया है, अनि पास्टर दानियल, पास्टर रवि, अनि गायस है, अनि जीवन हाम्रो, अनि शान्ति, थुप्रै हुनुहुन्छ। मैले सबैको नाम लिन पाइनँ है। हामी जतिजनालाई तपाईँले अगुवाई हुन्छ, हामीहरू पालैपिलो हामी प्रार्थना गरौँ। विशेष गरेर हाम्रो सेवकाहरूमा परमेश्वरको शान्ति स्थापना भएको छ। जुन कामले, जुन जिम्मेवारीको लागि परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ, त्यो नियुक्तिमा पाएको जिम्मेवारीमा हामीहरू वफादार भएर, इमान्दार भएर परमेश्वरको आत्माको भरपुरीमा हामीहरू सेवा गर्नु। हालेलुया, हालेलुया। राबा सिकोरिया नाम सन्दारा। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले पालैपिलो
हे सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। यो बिहानमा प्रभु तपाईँले असल वचनहरू दिनुभएको छ र प्रभु यो असल वचनहरू हामीले असल तरिकाले बुझेका छौँ र हामीले सुनेका छौँ र हामी यो वचनलाई ग्रहण गर्दछौँ। हे पिता परमेश्वर, जसरी पनि यो पृथ्वी र यो मानव जातिको लागि किसानीहरूले मेहनत गर्दछन् र परमेश्वर पिता, त्यो किसानहरूले उब्जनी गर्दछन् र हर व्यक्तिको घरमा र हर व्यक्तिको शरीरमा प्रभु त्यो अनाजहरू पर्दछ। त्यस्तै गरी हामीले पनि त्यो योग्यको बनाउनुहोस् परमेश्वर पिता। हामी पनि परमेश्वरको वचनहरू रोप्ने मेहनतिलो व्यक्तिहरू बनाउनु भएको होस् पिता। हामी पनि परमेश्वरको वचनहरू रोपेर अन्यलमा परेका, पापमा डुबेका मानिसहरूलाई उद्धार गर्न सक्ने व्यक्ति बनाउनु भएको होस् पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो वचनहरूमा जुन दिनुभएको छ प्रभु, त्यो वचनहरू एक एक मण्डली परिवारलाई, झुन्डा झुन्डालाई प्रभु तपाईँले अभिषेक गर्नुभएको होस् पिता। त्यो वचनहरू लागू गर्नुभएको होस् पिता। तपाईँलाई धन्यवाद दिँदछौँ पिता।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद। सबै कुराहरूमा तपाईँको महिमा र प्रशंसा हुनुभएको होस्। तपाईँलाई धन्यवाद दिँदै आदर, भक्ति, इज्जत र सम्मान सबै कुरा हामी तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्दछौँ पिता। धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन।
Amen. Amen. Hallelujah. Hallelujah. Thank you, Jesus. धन्यवाद। Hallelujah.
प्रभु, आज हामी त्यसै प्रभु यो प्रार्थनामा छैनौँ प्रभु। साँच्चै नै प्रार्थनामा पनि तपाईँको योजनाहरू छ हाम्रो निम्ति, प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु, जुन तपाईँले वचन ल्याउनु हाम्रो निम्ति प्रभु, त्यसको लागि धन्यवाद छ प्रभु। आज साँच्चै नै हामी जुन घरमा जान्छौँ प्रभु, आज हामी त्यो घरमा अशान्तिका कुराहरू होइन प्रभु, शान्तिका कुराहरू लिएर जान सकेको होस् प्रभु। आज साँच्चै नै प्रभु, आज त्यो मानिस तपाईँले हामी एक एकजनालाई बनाउनु भएको छ, हाम्रो घर घरानामा भएका आज हाम्रो मानिसहरूलाई प्रभु, अनि देश विदेशमा भएका हरेक मानिसहरूलाई प्रभु, जुन वचनहरू खाँचो थियो प्रभु, आज त्यो वचनहरू तपाईँले ल्याउनु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ, साँच्चै नै यही वचन अनुसार हाम्रो जीवनमा प्रभु तपाईँले लागू गर्नुभएको छ प्रभु। आज हाम्रो जीवनबाट प्रभु कसैलाई पनि अशान्तिका कुराहरू होइन प्रभु, आज हाम्रो बोलीहरूबाट प्रभु, आज हाम्रो कामहरूबाट प्रभु हरेक मानिसको जीवनमा शान्ति आउन सकेको होस्, ताकि हाम्रो जीवनबाट प्रभु तपाईँको महिमा हुन सकेको होस्। आज हाम्रो जीवनबाट आज हामीमा भएका हाम्रो छरछिमेकीहरूले हरेकले प्रभु तपाईँलाई देख्न सकेको होस् र तपाईँलाई चिन्न सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती चढाउँदछौँ। धन्यवाद चढाउँदै येशू प्रभुको नाममा।
Hallelujah.
Amen.
Hallelujah.
Hallelujah.
Hallelujah. Thank you, Jesus.
धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता, यो बिहानीमा अनि सारा सृष्टिका मालिक परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी उचाल्छौँ र साँच्चै नै प्रभु हामी प्रार्थना गर्दछौँ यो घडीमा, यो समयमा। अनि प्रभु, जति पनि हाम्रो घर घराना हाम्रो छन् हाम्रो नेपालमा र जतिजना हुनुहुन्छ प्रभु, आमा बाबाहरू र साँच्चै नै परमेश्वर पिता, त्यस ठाउँमा भएका हरेक जनहरू परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, उहाँहरूको जीवनमा शान्ति आएको होस्। हामी घोषणा गर्दछौँ परमेश्वर पिता, हरेक मण्डलीमा, हरेक घर घरानामा तपाईँको शान्ति, शालोम, शालोम, शालोमको हामी घोषणा गर्दछौँ प्रभु। र तपाईँको वचनमा हामी भेटाउँछौँ कि प्रभु, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन् प्रभु। हरेक मण्डलीमा परमेश्वरको सेवकाईमा परमेश्वर सारा हृदयले, सारा मनले, तन मन धन सम्पूर्ण कुरोले प्रभु तपाईँमा खेताला, तपाईँको सेवामा खेतालाहरू पठाउनमा तपाईँ सहायता गर्नुभएको, पठाउनु भएको होस् भन्ने हामी बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिशाली परम प्रभु र हरेक कुरामा सम्भव तपाईँमा छ प्रभु। तपाईँ जे चाहनुहुन्छ प्रभु, सबै कुरा तपाईँ सबै कुरा तपाईँबाट नै हुन्छ प्रभु। हाम्रो शक्तिले होइन, हाम्रो बलले होइन प्रभु, तर तपाईँको शक्ति र सामर्थ्यले परमेश्वर पिता सबै तपाईँ आफ्नो जनहरूलाई सहायता गर्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। धन्यवाद छ परमेश्वर पिता। हाम्रो जति पनि छन् मण्डलीका बाबाहरू, अगुवाहरू लगायत जनहरू जति छन् मण्डलीका हरेक व्यक्तिलाई म प्रभु तपाईँको शान्तिको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ प्रभु। आदर अनि सम्मान तपाईँमा दिँदछौँ। धन्यवाद छ, आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।
Lord. Hallelujah. Thank you, Lord. धन्यवाद छ। हालेलुया। हाम्रो हृदयहरू खुला गरिदिनुहोस् प्रभु, हाम्रो मनहरू खुला गरिदिनुहोस्, ताकि तपाईँको उपस्थिति र तपाईँको शान्तिले हामीलाई अभिषेक गर्नुहोस्। धन्यवाद छ। तपाईँ जसलाई अगुवाई गर्नुहुन्छ प्रिय, तपाईँले प्रार्थनामा अगुवाई गर्दै जानुहोस्।
महान जिउँदो पवित्र परमेश्वर पिता, यो बिहानीको सुन्दर समयको लागि धन्यवाद दिन्छौँ।
प्रभु, फेरि पनि यो समय हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ र आज जुन वचनबाट तपाईँ परमेश्वरले हामीलाई फेरि पनि प्रभु तपाईँ हामीलाई देखाउनु भएको छ, सिकाउनु भएको लागि धन्यवाद यो असल वचनको लागि। र प्रभु यो समय हामी प्रार्थना गर्छौँ प्रभु सम्पूर्ण हाम्रो शान्तिप्रिय मानिसहरूको लागि अनि तपाईँ परमेश्वर हरेकलाई यस बिहानमा प्रभु तपाईँ आफ्नो शान्तिले भर्नुहोस् बिन्ती अनि प्रार्थना गर्छौँ। जसरी हामी 2025मा हामीलाई सम्हाल्नुभयो र 2026को लागि हामी प्रार्थना गर्दछौँ। फेरि पनि हामीलाई प्रभु तपाईँ आफ्नो महिमाको लागि, आफ्नो कामको लागि हामीलाई अझै प्रभु शक्तिशाली रूपमा प्रभु एउटा खेतालाको रूपमा प्रभु तपाईँ हामीलाई निर्माण गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि जुन प्रभु तपाईँ परमेश्वर आफ्नो वचनबाट आज हामीलाई तयारी गर्दै हुनुहुन्छ 2026को लागि, यसको लागि धन्यवाद दिन्छौँ। र साँच्चै नै तपाईँ परमेश्वर हामी प्रार्थना गर्दछौँ सबै बोसहरूबाट अनि प्रभु हामीलाई सबै कुराहरूबाट प्रभु हामीलाई बचाउनुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद धन्यवाद दिन्छौँ। यो समय यसघडी सम्पूर्ण मण्डली परिवार तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वर आज बिहानमा सबैमाथि तपाईँको अनुग्रह कृपा अनि तपाईँ स्वर्गीय शान्तिले हाम्रो जीवनमा हाम्रो परिवारमा प्रभु तपाईँ भरिदिनुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्छौँ। हाम्रो हरेक मण्डली परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। हरेकको जीवनमा हामी शान्ति हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना र आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। अझ एक दुईजनाले जसलाई अगुवाई हुन्छ तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। Hallelujah. Thank you Lord. धन्यवाद। Hallelujah. Thank you Lord. अनि अन्तमा हामीलाई आजको यो प्रार्थना सेवालाई अन्त गर्नको लागि दानियलले प्रार्थना र आशीर्वाद अगुवाई गरिदिनुहुन्छ। एक दुईजनाले प्रार्थनामा अगुवाई गर्नुहुन्छ दानियलले।
प्रभु हामी तपाईँको चरणमा आउँछौँ, धन्यवाद दिन्छौँ तपाईँ परमप्रभुको उपस्थितिलाई, तपाईँको निगाहलाई। प्रभु हामीलाई तपाईँ परमप्रभुको सचेत प्रभु जसरी पहिले तपाईँ परमप्रभुको उपस्थितिले जसरी जुन यो 2025 सालभरि नै तपाईँ परमप्रभुको उपस्थिति र तपाईँको महिमाले ढाक्नु भएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ आउँदो समयको लागि, आउँदो दिनहरूको लागि, आउँदो समय र परिस्थितिको निम्ति तपाईँ परमप्रभुको सालोम, तपाईँको शान्तिले प्रभु आउँदो 2026 भरि पनि तपाईँ परमप्रभुको निगाहले हाम्रो परिवारलाई, हाम्रो घरलाई, घरानालाई, हाम्रा मानिसहरूलाई तपाईँ परमप्रभुको पिसफुल जीवन तपाईँ परमप्रभुको उपस्थितिले साँच्चै प्रभु तपाईँ परमप्रभुको निगाहको पात्र हामीलाई बनाउनु भएको होस्। जस्तै तपाईँ प्रभु नै परमेश्वर भइकन प्रभु तपाईँको साँच्चै प्रभु निगाह हामी एक एकको जीवनमा राख्नु भएको होस्। विशेष प्रार्थना गर्छौँ प्रभु तपाईँ परमप्रभुको उपस्थिति जसरी हाम्रो घर घरानामाथि तपाईँ परमप्रभुको उपस्थितिलाई हस्तक्षेप गर्नुभएको होस्। र प्रभु प्रार्थना गर्छौँ तपाईँ परमप्रभुको राज्य जसरी नजिक भए चाहिँ तपाईँ परमप्रभुको भयमा प्रभु हामी एक आपसमा जुन प्रकारको साँच्चै प्रभु जुन त्यो प्रेममा साँच्चै प्रभु तपाईँ परमप्रभुको सालोमलाई आभास गर्ने जुन प्रभु त्यो हृदयहरू दिनुभएको होस्, जसको कारणले तपाईँको राज्यलाई नजिक आएको हामी आभास गर्छौँ। र प्रभु तपाईँ परमप्रभुको राज्य जसरी नजिक आएको छ त्यसमा तपाईँ परमप्रभुको अचुक प्रेमको साँच्चै प्रभु पात्र हामी बनिनलाई तपाईँ परमेश्वरले हामीलाई साँच्चै प्रभु निस्वार्थको प्रेम हामीमाथि राख्नुभएको छ भन्ने कुराहरूको पुष्टि गर्नलाई प्रभु जुन त्यो शान्तिमा हामी जिउँछौँ तपाईँ परमप्रभुबाटको जुन त्यो शान्ति हाम्रो जीवनमा आउनेछ ती शान्तिको खातिरमा नै प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको साँच्चै प्रभु जीवनबाट हामी तपाईँलाई उचाल्छौँ। तपाईँ मात्र प्रभु भइकन प्रभु हामी एक एकको जीवनबाट तपाईँ उछालिनु भएको होस्। धन्यवाद दिन्छौँ, तपाईँको महिमा आदर र भक्ति सम्मान हामी गर्छौँ। हामी एक एकको जीवनबाट प्रभु तपाईँ मात्र परमेश्वर भइकन तपाईँ उछालिनु भएको होस्, तपाईँ महिमित हुनुभएको होस्, तपाईँको भयले तपाईँका जनहरूको हृदयमा ढाक्नु भएको होस् भनिकन जस्तो तपाईँको राज्यको सम्मुखमा हामी उभिनको लागि त्यो योग्यता र क्षमतामा हामीलाई पुर्याउनमा तपाईँ परमेश्वरले हामीमाथि तपाईँको उद्देश्य अनुसार जिउनमा तपाईँको मार्ग निर्देशन हामीलाई साँच्चै प्रभु हाम्रो हृदयमा हाम्रो भय हाम्रो जीवनमा त्यो भएको साँचो प्रभु साथमा जिउनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको उपस्थितिले भन्नुभएको होस्। बिन्ती अनि प्रार्थना तपाईँमा टक्राउँछौँ पुत्र येशू प्रभुको नाउँमा, आमेन।
Amen. Amen. Hallelujah. Thank you, Lord. Bless the Lord. Bless the Lord. Bless the Lord. Bless the Lord. Hallelujah. Hallelujah. Thank you, Lord. Hallelujah. हामीलाई पास्टर दानियलले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ आशीर्वाद सहित।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँ पवित्र पितालाई, पुत्र येशूको नाउँद्वारा तपाईँलाई महिमा, आदर, इज्जत दिन्छौँ। आजको यो नयाँ सुन्दर बिहानमा फेरि पनि तपाईँको अनुग्रहबाट हामीलाई यसरी एकै ठाउँमा भेला भएर तपाईँको आवाजलाई सुन्न हामीलाई सहायता गर्नुभएको छ, धन्यवाद। जति पनि ठाउँबाट तपाईँका मानिसहरू, घर घरानाका छोराछोरीहरू यसरी एकसाथ भेला भएर तपाईँलाई उचाल्न, कसरी तपाईँको आवाजलाई सुन्ने, कसरी हामी तपाईँको राज्यको निम्ति हामी एउटा तयारी हुने, खेतालाको रूपमा तयारी हुने भन्ने विषयलाई लिएर हामी जति पनि एउटा हामीले प्रार्थनाहरू गर्ने मौका सँगसँगै तपाईँको आवाजलाई सुन्ने मौका दिनुभयो, धन्यवाद। आजको सेवामा जसरी सुरुदेखि लिएर यस घडीसम्म सबै क्षेत्रमा प्रभु तपाईँले हामीलाई एउटा सहायता गर्नुभयो, धन्यवाद। हामीलाई तपाईँले एउटा शान्तिप्रिय मानिसको रूपमा हामीलाई चुन्नुभएको छ। हरेकलाई तपाईँले त्यो शान्ति दिनुभएको छ। अनि जहाँ जहाँ जान्छौँ त्यहाँनिर तपाईँको शान्ति गएको हामीले आभास भएको छ। हामीले त्यो कुराहरू एउटा थाहा गरेका छौँ, जसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, तपाईँले जुन शान्ति हामीलाई दिनुभएको छ र त्यो शान्ति फेरि अरूहरूमा पनि लैजानका लागि हामीलाई एउटा माध्यम तपाईँले तुल्याउनु भएका लागि, बनाउनु भएका लागि धन्यवाद दिन्छौँ। धन्यवाद। अब यो समयमा सबै कुराका लागि धन्यवाद। आजको यो बिहानमा जति पनि कुराहरू तपाईँले हामीलाई सिकाउनु भएका छ, तपाईँको वचनबाट हामीले सिकेका छौँ, त्यो कुराहरू हामीले हरेकजनाले आफ्नो जीवनमा लागू गर्नका लागि हामीलाई अनुग्रह गर्नुहोस्। बिन्ती छ, प्रार्थना छ। जसरी यो डिसेम्बर एउटा 12औँ महिनाको कुरालाई अनि साँच्ची नै एउटा साक्षीको महिना, एउटा गवाईको महिनाको रूपमा हामीले गएका दिनहरूदेखि घोषणा गरिराखेका छौँ। यो 12औँ महिना हाम्रो निम्ति एउटा साक्षीको महिना हुनेछ, जसले चाहिँ यहाँनिर एउटा उदेकका कामहरू, अचरजका कर्महरू अनि तपाईँ प्रभुले हामी हरेकको जीवनमा गर्नुभएका छ, त्यो कुराहरू हामी बयान गर्ने, वर्णन गर्ने, सम्झना गरेर तपाईँलाई महिमा दिने दिन, महिना हामीलाई तुल्याउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। धन्यवाद, तपाईँले गर्न लाग्नुभएका त्यो महान कामहरूको लागि हामी विशेष गरी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद। अबको बाँकी समयहरूमा पनि प्रभु तपाईँले नै हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्, अगुवाई गर्नुहोस्। बिन्ती छ, प्रार्थना छ। आज जसरी हामीले सम्पूर्ण घर घरानाबाट जति पनि मानिसहरू हामी 18-19 ठाउँहरूबाट आफ्ना छोराछोरी यसरी भेला भएर तपाईँलाई उचाल्ने, तपाईँको आवाजलाई सुन्ने, तपाईँमा एउटा कसरी आफू चाहिँ एउटा शान्तिप्रिय मानिस बन्ने, कसरी हामी एउटा असल एउटा खेदलाको रूपमा चाहिँ हामी एउटा खडा हुने भन्ने कुराहरूलाई हामीले सिकेका छौँ। यो कुराहरू अनुसार हामी, यो वचन अनुसार हामी अगाडि बढ्नका लागि हामी हरेकलाई अनुग्रह गर्छौँ, प्रार्थना गर्छौँ। धन्यवाद। अब धन्यवादको साथमा हामी आजको यो सेवाबाट हामी छुट्छौँ। आज दिनभरिको यात्रा, काम कार्यहरू जति पनि एउटा अनि क्षेत्रमा व्यवसाय सँगसँगै सेवा सङ्गति जति पनि आउँदै गरेको यो क्रिसमसको लागि तयारी गर्नुपर्ने कुराहरू छ, ती सबै क्षेत्रमा प्रभु तपाईँले हामीलाई हरेक क्षेत्रमा सहायता गर्नुहोस् प्रार्थना। तपाईँ हरेक छोराछोरीको पक्षमा रहेर जसरी गएको दिनहरूमा काम गर्नुभएको थियो, त्यसरी नै अबको दिनमा, आजको दिनमा पनि तपाईँ प्रभु हाम्रो साथमा भएर, हाम्रो पक्षमा भएर हामीलाई अगुवाई गर्नुहुनेछ भने हामी पूर्ण विश्वास, पूर्ण अनि भरोसा र सँगसँगै हामी एउटा पुरा विश्वासको साथमा हामी यो कुराहरूलाई हामी घोषणा गर्छौँ। तपाईँले बोल्नुभएको वचन छ, अनि म तिमीहरूको साथमा रहनेछु, म तिमीहरूको बिचमा हिँडडुल गर्नेछु, म तिमीहरूलाई अनि टुहुरा छोड्नेछु, तिमीहरू अनि कहिले पनि त्याग्ने छैन। तपाईँको प्रतिज्ञा छ, तपाईँको त्यो प्रतिज्ञा हामीहरू एक एकको जीवनमा तपाईँले पुरा गर्नुहोस् भन्दै सबै धन्यवाद, सबै बिन्ती प्रार्थना हामी तपाईँमा चढाउँछौँ। हामी परिवारमा अनि विशेष गरी बाबा मम्मीको जीवनमा, सँगसँगै हाम्रो सम्पूर्ण घर घरानामा भएका र अगुवाजनहरू, सम्पूर्ण छोराहरू जसले तपाईँको बाटो हेरिराखेका छ, ती छोराछोरी हरेकको जीवनमा तपाईँ प्रभुले भलो काम, असल काम गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ र हामी घोषणा गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद। अब धन्यवादको साथमा छुट्छौँ। फेरि भोलिको त्यो सुन्दर बिहानमा यसरी नभेटुन्जेलसम्म तपाईँ प्रभुको अनुग्रह, तपाईँ प्रभुको शक्तिशाली हात हामी हरेक माथि राखिदिनुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँदै सबै कुराहरूमा सहायता अनि आशिष अनुग्रह माग्छौँ तपाईँ जीवित येशू प्रभुको शक्तिशाली नाउँमा। आमेन।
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 हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् र यो